जब थाहा पाउनुभयो ए म आमा हुनेवाला छु भन्दा कस्तो फिलिङ्स आयो? नर्भस हुनुभयो कि एक्साइटेड हुनुभयो कि ला यो के भयो हुन्छ नि, त्यस्तो हुन्छ नि?
होइन, यस्तो भयो, पहिलोमा के भयो भने म अब मेन्स्ट्रुएसन रोकियो होइन, रोकिएपछि अब आफैलाई शङ्का लाग्यो क्या, अब बिहे भएपछि त्यो रोकियो, अनि रोकिएपछि शङ्का लाग्यो यस्तो भयो कि भन्ने लाग्यो। अनि लागेपछि घरमै ल्याएर फर्स्ट त चेक गर्यो, चेक गरेपछि अब त्यही अब जस्तो त्यो देखायो प्रेग्नेन्ट पोजिटिभ देखायो। अनि पोजिटिभ देखाएपछि अनि मसँग त्यति बेला मेरो हस्बेन्ड हुनुहुन्न थियो, उहाँ चाहिँ हेटौँडा हुनुहुन्थ्यो।
मलाई सरप्राइज दिन मन लागेको थियो।
अनि मैले उहाँलाई फोन गरेँ होइन, अनि फोन गरेर भने, अब भनेपछि एकदम खुसी हुनुहोला भनेको त म एउटा मिटिङमा छु राख है, म एकदम याद छ क्या त्यो चाहिँ होइन।
चित्त दुखेन?
अनि ए भन्नुभयो, ए भन्नुभयो, म एउटा मिटिङमा छु राख है भन्नुभयो। अनि के अब ए भनेपछि त उसले बुझ्नुभयो उहाँले, तर अब सायद मान्छेहरूको बिचमा हुनुहुन्छ जस्तो लाग्यो होइन।
हुनुहुन्थ्यो होला।
अनि के पनि भनिनँ, त्यसपछि राखेँ, चित्त चाहिँ दुखेन। अनि पछि आफैले फोन गर्नुभयो, त्यसको यस्तै आधी एक घन्टा पछाडि, अनि फोन गरेपछि अनि ए ल बधाई छ भन्नुभयो उताबाटै।
ल how sweet. हामी वर्किङ वुमेनहरूको स्पेसली तपाईँको फिल्ड त झन् एकदम च्यालेन्जिङ भयो नि त, मानसिक अवस्था चाहिँ अझ बढी त्यो पहिला जस्तो कामको प्रेसर भन्दा पनि जस्तो शरीर त चेन्ज भइसक्यो हुन्छ नि, कतिको परिवर्तन हुँदो रहेछ भयो?
हुन्छ। अब बिचमा एकचोटि म ठ्याक्कै यो दोस्रोमा चाहिँ 39 दिनको दिन गएर एउटा बहस गरेर म घर फर्केको छु क्या। त्यो दिन जाँदाखेरि चाहिँ कस्तो भयो भने ठ्याक्कै गएँ, गाडीमै गएँ जानलाई, अनि गएपछि भित्र गएर उभिएर त्यो भर्याङ उक्लेर कत्रो माथि क्या जिल्ला अदालतमा, फेरि लिफ्ट पनि भिडभाड है, अनि त्यसपछि उक्लेर तल झर्दा त खुट्टा कस्तो थरथर थरथर भयो क्या मेरो। अनि मैले सोचेँ ओहो मेरो अब आउने टाइमै भएको रहेनछ, मैले एकदमै छिटो गरेछु भन्ने लाग्यो। अनि त्यो दिनको बहस पनि सकेँ, मेरो एउटा थुनछेक थियो थुनुवा छुटाउने, नभन्दै लक्कीली उसलाई धरौटी पनि खुल्यो, खुसी पनि भएँ होइन, घर गएर सुने। अनि त्यसपछि मैले सोचेँ म अब जान्न म त भनेर।